Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मध्यपश्चिम कमाण्डको बैठक बसिरहेको सूचना जब आयो तब प्रदेश नम्बर 5 प्रहरीले विशेष अपरेसनको तयारी गरी सबैलाई नियन्त्रणमा लिने रणनीति लियो। सोही आधारमा नेपाल भारत सीमा क्षेत्रमा पर्ने दाङको राजपुर गाउँपालिका 4 मुग्रेठा खोला स्थित जंगलमा प्रहरीले विशेष अपरेसन चलायो। सोही अपरेसनको क्रममा प्रहरीले विप्लवका दाई चन्द बहादुर चन्द सहित 21 जनालाई गए राति पक्राउ गर्यो। यसअघि प्रदेश नम्बर 5 मा केही महिना पहिले विप्लवको गाउँ कपिल वस्तुको शिवराजमा पनि प्रहरीले अपरेसन गरेर ठूलो मात्रामा विस्फोटक पदार्थ नियन्त्रणमा लिएको थियो। त्यो अपरेसन जस्तै सफल बनाउन प्रहरीले मध्यपश्चिम कमाण्डको बैठक बसिरहेको स्थानलाई घेरा हालेको थियो। 3 जना प्रहरी निरीक्षक सहित झण्डै 100 को संख्यामा परिचालित सुरक्षाकर्मीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको थियो। उनीहरूलाई पक्राउ गर्न प्रहरी टोली 5 घण्टा बढी पैदल हिँडेर त्यहाँ पुगेको थियो। पक्राउ परेका उनीहरूलाई पनि हिँडाएर जिल्ला प्रहरी कार्यालय ल्याइएको थियो। राति 1 बजे बैठक स्थल घेरा हालेर केन्द्रीय सदस्यहरू सहित 21 नेताहरूलाई पक्राउ गरिएको प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी नवराज पोखरेलले जानकारी दिए। उनका अनुसार विप्लवका नेता कार्यकर्तालाई पक्राउ गर्न 5 नम्बर प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय दाङ र इलाका प्रहरी कार्यालय लमही र इलाका प्रहरी कार्यालय गढह हवाको टोली खटिएको थियो। मध्यरातमा पक्राउ पर्नेमा केन्द्रीय स्तरका नेताहरू समेत रहेका छन्। पक्राउ परेका विप्लवका दाइ चन्द्र बहादुर चन्द केन्द्रीय सदस्य तथा लुम्बिनी ब्युरो इन्चार्ज समेत हुन्। केन्द्रीय सदस्य पक्राउ पर्नेहरूमा केन्द्रीय सदस्य तथा Lumbini bureau incharge Chandra Bahadur Chand, Rapti bureau incharge Keshav Bahadur Batha Magar, Rapti bureau एवं न्याय विभाग समिति जिल्ला संयोजक रामबहादुर थापा सुन्दर, राप्ती ब्युरो कार्यालय सचिव सबिन पोखरेल, जिल्ला इन्चार्ज एमलाल कटवाल विक्रम, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठन नेपाल केन्द्रीय अध्यक्ष बबिन केसी पाटन जंगली, बुद्धिजीवी सुनिल पौडेल, एरिया नम्बर 4 एवं जिल्ला जनपरिषद सदस्य एकराज चौधरी, एरिया नम्बर 1 इन्चार्ज एवं राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा, पूर्व जनमुक्ति सेना तिलक पुन, दलित राष्ट्रिय मुक्ति मोर्चा जिल्ला अध्यक्ष सुरज विक, पार्टी सदस्य हितप्रसाद रोका, रोल्पा जिल्ला पोस्टमान घरती दलबहादुर खत्री, अमृत घरती मगर, बालकृष्ण शर्मा, जित छेत्री, रमेश आचार्य, कुलबहादुर ओली, विष्णु थापा लगायत रहेका छन्। प्रदेश नम्बर 5 समूहको आधार इलाका मानिन्छ। यो प्रदेशमा विगतमा विप्लव समूहले विभिन्न आगजनी र तोडफोड घटना बढाएका छन्। यस्ता गतिविधि नियन्त्रणमा प्रदेश प्रहरी सक्रियतापूर्वक लागि परेको थियो। फागुनमा पनि विप्लवको गाउँमा प्रहरीले अपरेसन सञ्चालन गरी हात हतियार नियन्त्रणमा लिएको थियो। विप्लव समूहमाथि कडा निगरानी गरिरहेको प्रहरीलाई विशेष सूचना प्राप्त भएपछि गए राति उनीहरूलाई पक्राउ गर्न पुगेको थियो। सरकारले प्रतिबन्ध लगाएपछि यति ठूलो संख्यामा एकै पटक विप्लवका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको यो पहिलो पटक हो, जसलाई प्रहरीले ठूलो सफलता मानेको छ।